नेपाल निर्यात परिषदले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले व्यापार घाटा कम गराउने प्रयासमा सरकार रहेको बताउनु भएको छ। आन्तरिक उत्पादनका वस्तु निर्यातले मात्रै ठूलो आकारको व्यापार घाटा कम गर्न नसक्ने भएकाले तुलनात्मक लाभका वस्तुमा जोड दिन अर्थमन्त्रीले व्यवसायीलाई आग्रह गर्नुभयो। कम्तीमा पनि 20% भ्यालु एड गर्न सकिने आयातित सामग्रीबाट खर्बौंको निर्यातमा जोड दिनुपर्ने अर्थमन्त्रीको तर्क छ। यसका लागि वस्तु विविधीकरणमा जोड दिन अर्थमन्त्रीले व्यवसायीलाई आग्रह गर्नुभयो।
व्यापार घाटाको दीर्घकालीन सम्बोधन गर्ने हो भने हामीले अलिक ठुलो परिभाषाबाट सोच्नुपर्छ। आयातित वस्तु भए पनि त्यसले 20% भन्दा बढी मूल्य वृद्धि गर्छ भने ठुला उद्योगहरू लार्ज स्केलको औद्योगिकरणको बाटोबाट हामीले निर्यात प्रवर्धनमा जानुपर्छ।
अब औद्योगिक क्षेत्रमा विद्युत महसुल सम्बन्धी समस्या नरहने भन्दै अर्थमन्त्रीले उद्योगीहरूलाई आश्वस्त पार्नु भएको छ। कार्यक्रममा उद्योगीहरूले निर्यात बढे पनि व्यापार घाटा चिन्ताको विषय बन्दै गएको भन्दै गुनासो पोखे। तुलनात्मक लाभका वस्तुको छनौटमा त्रुटि भयो कि भन्दै व्यवसायीले शङ्का व्यक्त गरेका छन्।
सहुलियत दिने प्रक्रिया झिझिलो छ कि, सेजको निर्माण व्यवसायको आवश्यकता नै नबुझी अगाडि बढेको छ कि, उत्पादन अन्य साधनको लागत निकै महँगो भएको छ कि, प्रशासनिक झैझमेला एकदमै बढी भएको छ कि, सरकारको विभिन्न निर्देशनमा नियम आदिले निजी क्षेत्र त्रसित भएर उत्पादन नबढेको हो कि, अब नयाँ सिराबाट सोच्न आवश्यक छ।
कारोबार गर्दाखेरि यो पेमेन्टको मोड चाहिँ नि गेटवे मेन चाहिँ हामी त सानो, तर मोड चाहिँ के हो, यसलाई चाहिँ डिजिटल पेमेन्ट कसरी गर्ने भनेर सायद राष्ट्र ब्याङ्कले अहिलेसम्म पनि कुनै चासो देखाएको छैन जस्तो।
नेपाल निर्यात परिषदले हरिबहादुर कार्कीको अध्यक्षतामा नयाँ कार्यसमिति निर्विरोध रूपमा चयन समेत गरेको छ। क्यामेरामा कुमार मानन्धरका साथ हरिशरण नेउपाने, काठमाडौँ।